राजनीतिक एजेन्डा भोलिका दिनमा नेकपा एमाले र माओवादी केन्द्र एउटै हुँदै गर्दा, एउटै कम्युनिस्ट केन्द्र हुँदै गर्दा, एउटै पार्टी हुँदै गर्दा त्यो पार्टीको एउटा एजेन्डा होला, हुन सक्छ। तर म जीवन आचार्यको एउटा मात्र एजेन्डा छ, त्यो भनेको विकास र समृद्धि हो। यो ठाउँको लागि पहल कदमी लिनको लागि, पहल कदमी गर्नको लागि म यो ठाउँमा आएको छु। आज युवाहरूमा राजनीतिप्रतिको वितृष्णा छ। आज हाम्रा दाजुभाइहरू अरबका मुलुकमा गएर भेडा चराउन बाध्य छन्। राजनीति गर्ने राजनीतिज्ञहरूलाई गाली गर्छन्, नेताहरू काम नलाग्ने भए, राजनीति काम नलाग्ने भयो भनेर गाली गर्दै गर्दा मसँग दुईटा अप्सन थियो। एउटा अप्सन मैले पनि गाली गर्ने, अर्को अप्सन आफ्नो ठाउँमा आएर पहल कदमी लिने। मैले आफ्नो ठाउँमा आएर पहल कदमी लिने विचार गरेको छु। मलाई लाग्छ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले मलाई अत्याधिक बहुमतले विजयी गराउनुहुन्छ भन्ने मैले आशा एवं विश्वास राखेको छु। अब विकास निर्माणको हिसाबले म अहिले 14वटा वडामा प्रतिस्पर्धा गरिरहेको छु। माथि लाटु झोडादेखि तल बर्दासी चोकसम्मको क्षेत्र मेरो क्षेत्र पर्छ। मैले 14वटा वडालाई 14 समूहमा विभाजन गरेर विकास निर्माणको हिसाबले काम गर्ने सोच बनाएको छु। राष्ट्रिय गौरवको हिसाबले विराटनगर विमानस्थललाई अन्तर्राष्ट्रिय विमानस्थल बनाउने, बक्सादेखि पुष्पलाल मार्ग यो प्रदेश ककै एउटा लोकमार्ग बनाउने मेरो सपना छ। कृषि क्षेत्रमा टेक्निकल कलेज खोल्ने मेरो सपना छ। शिक्षाको क्षेत्रमा हस्पिटल खोल्ने मेरो सपना छ। अब एउटा कुरा तपाईँहरू यहाँ अहिले गोठगाउँवासी दाजुभाइ दिदीबहिनीहरू यहाँ हुनुहुन्छ, एउटा कुरा तपाईँहरूले ध्यान दिएर सुन्नुहोस्। नेपाली काङ्ग्रेसले एउटा प्रलोभन, एउटा भ्रम छरिरहेको छ। गोठगाउँमा पूर्वाञ्चल विश्वविद्यालयको कार्यालय, केन्द्रीय कार्यालय खोल्ने हामीले बहस अगाडि बढाइसकेका छौँ। त्यो केन्द्रीय कार्यालय बनाउन हामी अगाडि सर्नेछौँ, हामी बनाउनेछौँ। मलाई खुसी किन पनि लागेको छ भने म उठ्दै गरेको यो क्षेत्रमा गोठगाउँमा पूर्वाञ्चल विश्वविद्यालयको त्यो एरिया रहेछ। म खुसी छु। म पहल कदमी गरेर गोठगाउँमा पूर्वाञ्चल विश्वविद्यालयको केन्द्रीय कार्यालय बनाउनको लागि म पहल गर्नेछु। यहाँ कसैले पनि भ्रम नछर्दा हुन्छ, कसैले पनि भ्रम नछर्दा हुन्छ। दाजुभाइ दिदीबहिनीहरू, विकास निर्माणको हिसाबले हामीलाई तपाईँहरूले चुनाव जिताउन जरुरी छ। तपाईँहरूले एउटा कुरा बुझ्न जरुरी छ, जीवन आचार्यले चुनाव जित्दै गर्दा त्यो तपाईँहरूको म यो ठाउँको विकास र समृद्धिको लागि हुनेछ। यो ठाउँको सुकुम्बासीको समस्या अब मेरो समस्या हो, यो बाटोघाटोको समस्या अब मेरो समस्या हो, युवाको समस्या मेरो समस्या हो। यी सबै समस्याको समाधान गर्न भनेर ती सबै जिम्मेवारीहरूलाई काँधमा लिएर म अगाडि बढेको छु। तपाईँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले खुसी भएर हामीलाई मतदान गर्नुहोस्। प्रतिनिधि सभामा कमरेड लालबाबु पण्डितलाई सूर्यमा मतदान गर्नुहोस्। म जीवन आचार्यलाई प्रदेश सभामा गोलाकार भनेको हाँस्य हटाउन मतदान गरेर अत्याधिक बहुमतले विजय गराउन म हार्दिक अनुरोध गर्दछु। हामीलाई विजय गराउँदै गर्दा तपाईँहरूको शिर निभाउने काम, तपाईँहरूलाई झुकाउने काम र तपाईँहरूलाई असन्तुष्ट पार्ने काम, निराश पार्ने काम हामी गर्ने छैनौँ। यो ढुक्क हुन म तपाईँलाई अनुरोध गर्छु। यति भन्दै मेरो छोटो मन्तव्य राख्छु। फेरि पनि हामी भेट्नेछौँ। नमस्कार, अभिवादन।